Hello everyone, welcome to my vlog. आज चाहिँ हामी खोकनामा फिसिङ गर्ने प्लानिङमा छौँ होइन। मैले चाहिँ साथीहरूलाई बोलाएँ, साथीहरू आइसक्यो। अनि टक्क लगाएर पेट्रोल पनि हाल्नु पऱ्यो नि त, अब स्कुटीलाई पनि यस्तो खाना त खुवाउनु पऱ्यो। अनि रमाइलो भइरहेको थियो, यसो टक्क गयौँ होइन। स्याटरडे फ्री छौँ, जाउँ न त भनेर भन्यो नि त सबैले। ल जाने भए जाउँ न जाउँ न भनेर खोकना लग्यो। मैले चाहिँ टिकटकमा देखेको थिएँ होइन। अनि बाटोहरू पनि गल्ली गल्ली रमाइलो थियो कि मजा आइरहेको थियो स्कुटी चलाउन। अनि असार महिना भएर होला हरियाली टक्क दायाँ बायाँ जता हेरे पनि हरियो हरियो रमाइलो। अनि मान्छेहरू आफ्नो धान रोप्नलाई होला बिउहरू पनि यताउता गरिराख्नु भएको थियो होइन। अनि यस्तो हेर्नु न, आकाश पनि यस्तो खुल्ला होइन, हरियो, त्यो ठाउँ हेर्न एकदम रमाइलो थियो कि। अनि बाटो चाहिँ अलिक अफ रोड रहेछ, एकदम हिलो हिलो, सायद पानी परेर होला होइन।
अनि मजा आइरहेको थियो मलाई चाहिँ। अनि मेरो साथीले चाहिँ कराउँदै थियो, कस्तो हिलो हिलो भएको बाटो लिएर आएको यार भन्दै थियो।
अनि हाम्रो लगभग हाम्रो यहाँ घरबाट चाहिँ 45 मिनट जस्तो लाग्दो रहेछ कि खोकनाको यो ठाउँ पुग्नलाई चाहिँ।
अनि यस्तो स्कुटी चलाउने मान्छे अझ म अफ रोड चलाएको छैन, यस्तो बाटो हिलो, म त हिलोको बाटो चलाएकै छैन भनेर गफ हान्दै थियो काठमाडौँको कहाँ सबै पिच हुन्छ र होइन।
अनि एकदम सुनेको थिएँ मैले, हुन त त्यति फेमस चाहिँ भइसकेको रहेनछ, मान्छेले भर्खर भर्खर अब टिकटकबाट थाहा पाए जस्तै मैले थाहा पाएको जस्तै त हो नि।
अनि त्यही हो। अनि टक्क खोकना पुग्यौँ हामी चाहिँ होइन। अनि स्कुटी चाहिँ चिप्लेला चिप्लेला जस्तो भइरहेको थियो, तर कन्ट्रोलमै चलाएँ मैले चाहिँ होइन।
अनि बाटो त्यस्तै हिलो थियो, मेरो साथीले यस्तो हिलो बाटो किन लिएर आइसो, मैले अहिलेसम्म स्कुटी यस्तो ठाउँमा चलाएको छैन भनेर पुरा रिसाउँदै थियो होइन।
बाटो लास्टै चिप्लो थियो, अनि
अनि यस्तो स्कुटी लिएर पनि स्कुटी हिलो ठाउँमा चलाएको छैन भने चाहिँ अलिकति गफ हाने जस्तो फिल भइरहेको थियो।
लास्टै चिप्लो थियो। अनि साथी चाहिँ पुरा बिस्तारै डराइ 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 आइरहेको थियो कि आइरहेको थियो।
तर रहेछ यो त लडेको पनि थियो कि स्कुटीबाट हिलो हिलो भयो क्या।
अनि ल ल राम्ररी आइज भनेर कराइरहेको थियो।
अनि त्यही हामी बल्ल तल्ल पुग्यौँ होइन।
त्यो त चिप्ल्यो पनि होला सायद। अनि बल्ल तल्ल चाहिँ हामी त्यहाँ पुग्यौँ होइन।
अनि कञ्चन चाहिँ यस्तो भिडियो बनाउनु पऱ्यो भनेर यस्तो आफ्नो भिडियो यताउता गर्दै थियो।
अनि कञ्चन चाहिँ यसो एउटा दुइटा भिडियो खिचौँ भनेर ऊ चाहिँ पुरा खिचिहाल्यो कि।
अनि अब चाहिँ यस्तो भित्रको राम्रै लाग्यो ठाउँ होइन।
तर हामीले पनि टाढामा थियो जस्तो लागिरहेको थियो, तर होइन, यो चाहिँ बारीको बिचमा रहेछ।
टक्क बिचमा पोखरी बनाएको रहेछ।
तर राम्रो थियो ठाउँ होइन।
अनि दायाँ बायाँ चाहिँ बसेर खाने ठाउँ होइन।
खानेकुराहरू पनि ठिकै थियो, तर सर्भिस चाहिँ लास्टै स्लो के, एकदम टाइम लगायो होइन।
बिचमा चाहिँ एउटा रिजोर्ट टाइपको टक्क एउटा घर बनाएको रहेछ। अनि मान्छेहरू त्यस्तो धेरै थिएन, तर थियो कि इनफ थियो त्यो बस्ने ठाउँमा, एउटा पनि खाली थिएन।
अनि हामीले अब हामी चाहिँ खास फिसिङ गर्न जाने भनेर गएको नि त, तर हामीले फिसिङै गर्न पाएनौँ कि कति धेरै मान्छे थियो शनिबार भएर होला।
अनि हामीले पनि फिसिङ गर्ने भनेर सोधेको थियौँ, कुरा गरेको थियौँ, तर त्यो फिसिङ गर्ने सब बुक रहेछ।
अनि त्यो चाहिँ प्रायः आफैले मान्छेहरूले फिसिङ गर्नलाई चाहिँ आफैले फिसिङ त्यो मेसिन लिएर आउँदो रहेछ क्या।
अनि त्यहाँ चाहिँ कस्तो हुँदो रहेछ भने आफैले पनि फिसिङ गर्ने मेसिन लिएर आएर फिसिङ गर्न पाइँदो रहेछ।
अनि त्यहाँ चाहिँ दुई तिनवटा रहेछ, खाली नै छैन भनेर ल ठिकै छ नि त, अरूले फिसिङ गरे भने हेरौँ भनेर त्यही इन्जोय गरिरहेको थियौँ।
अनि माछाको चाहिँ किलोको 500 रुपियाँ पर्दो रहेछ होइन।
अनि तर माछा चाहिँ परेन कि, हामी 3-4 घन्टा बस्यौँ होला, त्यो कसैलाई पनि माछा परे देखेन।
तर तपाईँले त्यही माछा फ्राई गरेर खान पऱ्यो भने चाहिँ 1000 रुपियाँ लिनु हुँदो रहेछ कि।
सायद त्यो पोखरीमा माछा थियो कि थिएन पनि म कन्फ्युज थिएँ होइन।
अनि हामीले चाहिँ अब आफूले गर्न पाएन, अरूले गरेको पनि यसो एकछिन हेऱ्यौँ, रमाइलो गऱ्यौँ।
तर बस्नलाई चाहिँ एकदम आनन्द गर्मीमा टक्क हुन्छ नि रिल्याक्स टाइपमा।
तर 2-3 घन्टा बस्यौँ, तर कसैलाई पनि माछा परेन। अनि हामी चाहिँ आफ्नो खाजा सेटहरू मगाएको थियौँ, खायौँ होइन।
अनि हामी चाहिँ अलिअलि खानेकुराहरू मगाएको थियौँ, हाम्रो खानेकुरा आयो।
अनि माछा आउनु चाहिँ टाइम लाग्छ भन्यो।
अनि माछा चाहिँ अलिक टाइम लाग्छ भन्यो, हाम्रो माछा चाहिँ आउनु बाँकी छ।
अनि त्यही हो, हस् त, thank you.